Continue on Prince Nayef bin Abdulaziz Road for 3 kilometers.
आज फेरि नयाँ भिडियो साथमा आएको छु है। हेर्न सक्नुहुन्छ, यो चाहिँ दमाम सिटी हो। म चाहिँ दमाम सिटी हिँडिरहेको छु है। यस्तो छ है साथीहरू दमाम सिटी। अब साथीहरूले सोध्नु भएको थियो है अब नो इन्ट्रीको बारेमा नयाँ साथीहरूले। अब दमाममा चाहिँ यो सिटीमा चाहिँ नो इन्ट्री लाग्छ है, अब अरू ठाउँमा लाग्दैन, यो सिटीमा चाहिँ लाग्छ। बिहान तपाईँ 6-9 लाग्छ, अनि त्यसपछि अनि फेरि 9 बजेदेखि 12 बजीसम्म खुल्छ। फेरि 12 बजेदेखि नो इन्ट्री लाग्छ 2 बजीसम्म, अनि 2 बजेदेखि 5 बजीसम्म फेरि नो इन्ट्री खुल्छ है। अनि फेरि 2 बजेदेखि 5 बजीसम्म हिँड्न पाउँछ है। अनि 5 बजे फेरि नो इन्ट्री लाग्छ, अनि फेरि 8 बजेसम्म हिँड्न पाउँदैन। अनि 8 बजेपछि अनि आलातुल हिँड्न पाउँछ। अहिले 8 बजेको छ, त्यही भएर अब चाहिँ नो इन्ट्री लाग्दैन है, अब आलातुल हिँड्न पाउँछ। अब चाहिँ नो इन्ट्री लाग्दैन अहिले। हेर्न सक्नुहुन्छ है साथीहरू, एकदम जाम छ बाटो। यो के को जाम हो थाहा छैन है, तर बाटो चाहिँ एकदमै जाम छ। यस्तो छ साथीहरू यहाँको बाटो है, हेर्न सक्नुहुन्छ यहाँको बाटो। अनि रियादमा पनि तपाईँहरू यो बिहान 6 बजेदेखि अनि राति 11 बजीसम्म लाग्छ है नो इन्ट्री। आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजे, बिहान 6 बजेदेखि रातिको 11 बजीसम्म लाग्छ है। अनि 11 बजेदेखि बिहान 6 बजीसम्म हिँड्न पाउँछ। अनि शुक्रबार र शनिबार चाहिँ बिहान, शुक्रबार र शनिबार चाहिँ दिउँसभरि हिँड्न पाउँछ है। अनि दिउँसो 2 बजेदेखि राति 2 बजीसम्म नो इन्ट्री लाग्छ, हिँड्न पाउँदैन। तपाईँहरूसँग तसरिया छ भने 9-12मा हिँड्न पाउँछ है। यदि तपाईँहरूसँग तसरिया छ भने 9-12मा हिँड्न सक्नुहुन्छ रियादमा पनि। हाम्रो चाहिँ यो सितारा भएको हुनाले मसँग तसरिया छ, त्यही भएर म चाहिँ 9-12मा हिँड्न पाउँछु है। अनि जेद्दाको पनि, जेद्दामा चाहिँ
In 300 meters, turn right onto Gulf Road, Khaliya Road.
बिहान 6 बजेदेखि नो इन्ट्री लाग्छ है, अनि 9 बजीसम्म, फेरि 9 बजेदेखि 12 बजीसम्म हिँड्न पाउँछ जेद्दामा चाहिँ। यो चाहिँ बिहिबारसम्म, बिहिबार आइतबारदेखि बिहिबारसम्म चाहिँ जेद्दामा 6 बजेदेखि 9 बजीसम्म नो इन्ट्री लाग्छ, अनि 9 बजेदेखि हिँड्न पाउँछ है। 9 बजेदेखि अनि 12 बजीसम्म हिँड्न पाउँछ।
Turn right onto Gulf Road, Khaliya Road.
12 बजेदेखि नो इन्ट्री लाग्छ है। 12 बजेदेखि तपाईँको राति 10 बजीसम्म लाग्छ है। अनि बिहिबार अनि
शुक्रबार र शनिबार चाहिँ बिहान 6 बजेदेखि अनि दिउँसोको 4 बजीसम्म हिँड्न पाउँछ है। अनि 4 बजेदेखि अनि राति 1 बजेसम्म हिँड्न पाउँदैन है। अनि फेरि रातिको 1 बजेदेखि बिहान 6 बजीसम्म हिँड्न पाउँछ है जेद्दामा। सिस्टम यस्तै छ जेद्दाको चाहिँ।
हेर्न सक्नुहुन्छ यहाँ पनि 8 6 9 अनि 12 12 2 अनि
Continue straight to stay on Gulf Road, Khaliya Road.
म चाहिँ GPS लगाएर हिँडिरहेको छु है। अब बाटो मलाई खासै थाहा छैन नि त।
In 500 meters, sharp left onto Khaliya Road.
यस्तै छ है साथीहरू। यस्तो छ है गाइज। फाइनली अहिले चाहिँ म खाली गरेर हिँडेँ है दमाममा। अब चाहिँ म यो दमाम सिटी कटेर सुत्नेछु। यहाँबाट करिब मलाई आधा घन्टा लाग्छ है यो दमाम सिटी कट्नलाई। दमाममा कति 5 बजे आएको, दमाममा 5 बजे आएको थिएँ है। अनि नो इन्ट्री लाग्छ नि त 5 बजेदेखि 8 बजीसम्म नो इन्ट्री लाग्छ है। अनि त्यहाँबाट म 8 बजे हिँडेको, अहिले चाहिँ 10:30 भयो है खाली गरेर। अनि अहिले चाहिँ 10:30 भयो, हिँड्दैछु म। हेर्न सक्नुहुन्छ है साथीहरू, सिटी यस्तो छ, दमाम सिटी यस्तो छ है। दमाम सिटीमा प्रायः सानो गाडी मात्रै हिँड्छ है, अब ठुलो गाडी हिँड्दैन खासै। हाम्रो चाहिँ यो सिटी सिटी हिँड्नुपर्ने हुनाले अब सिटी सिटी हिँड्नुपर्छ है। यस्तै छ साथीहरू, राति राति हिँड्नुपर्छ है। अब प्रायः जसो सधैँ राति नै नो इन्ट्री खुल्छ अनि दिउँसभरि नो इन्ट्री लगाएको हुन्छ, त्यसैले राति राति हिँड्नुपर्छ जहिले पनि। अब सुत्नको ठेगान हुँदैन। अब कतिखेर दमाम कटिन्छ अनि पेट्रोल पम्पतिर गएर सुत्छु, किनकि जता पाए त्यतै सुत्न हुँदैन। अहिले चोरहरू एकदमै धेरै लाग्छ अहिले यो साउदीमा, त्यसैले अब जता पाए त्यतै सुत्न हुँदैन, पार्किङतिरै सुत्छु म। यो पेट्रोल पम्पको पार्किङमा गएर सुत्ने छु है। यस्तो छ है साथीहरू, दमाम सिटीभित्र 3 ट्र्याकको बाटो अनि सानो गाडी मात्र हिँड्ने प्रायः जसो हेर्न सक्नुहुन्छ। यस्तो छ, यस्तो छ है साथीहरू दमाम सिटी। यतातिर पहिला पनि हिँडिरहेको भएर मेरो खासै टेन्सन छैन बाटोको, किनकि यो बाटो म धेरैचोटि हिँडेको छु। त्यही पनि अब बाटो उता बन्द गरिदिएको थियो है, अब अर्कै बाटो जानुपर्ने हुनाले अहिले चाहिँ म यो अर्कै बाटो जाँदैछु। अब लोकेसन पनि लगाएको छु अनि म भिडियो पनि बनाइरहेको छु है। लोकेसनलाई फलो गर्दै हिँडिरहेको छु म। यस्तो छ। रातिमा एकदमै झिलिमिली हुन्छ है, अब जता हेऱ्यो त्यतै झिलिमिली मात्र देखिन्छ रातिमा। अब दिउँसोमा यही ठाउँ आयो भने अर्कै देखिन्छ है, अब रातिमा जताततै बत्ती नै बत्ती हुन्छ नि त, अनि ठाउँ पनि अर्कै जस्तो लाग्छ। म प्रायः सधैँ सिटी सिटीमा हिँडिरहेको हुन्छु है, त्यही भएर अब नयाँ ठाउँ आइरहेको हुन्छु। दमामको भिडियो त मैले बनाइरहेको थियो है, अस्ति पनि बनाएर हालेको थियो, तर त्यो अर्कै ठाउँको हालेको थियो, यो चाहिँ अर्कै ठाउँको, दमाम त दमामकै हो तर अर्कै ठाउँको हो है। दमाममा मार्केटहरू एकदमै धेरै छन्, यो ओथेमको मार्केटहरू। अनि मार्केट अब कताको लोड पर्छ भनेर थाहा छैन, थाहा हुँदैन है। दमाममा पनि लोकेसनलाई फलो गरेर हिँड्नुपर्छ है सधैँभरि। नयाँ नयाँ ठाउँ बाटो है यस्तै छ साथीहरू। ठुलो गाडी कुनै ठाउँमा ठुलो गाडी नछिर्ने बाटो पनि हुन्छ है, कहिलेकाहीँ एकदमै दुःख हुन्छ। दिउँसोभन्दा रातिमा एकदमै धेरै यो सानो गाडीहरू हिँड्छन् है। भिडियो चाहिँ दामी आइरहेछ है, अब के कस्तो देखिन्छ हेरेर साथ दिनु होला। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है,
Exit the roundabout onto Gulf Road.
किनकि तपाईँको एक सब्सक्राइबले मलाई अझै नयाँ नयाँ भिडियो बनाउने जोस आउनेछ।
Continue on Gulf Road for 3 kilometers.
अनि कुन ठाउँको भिडियो हेर्न चाहनुहुन्छ साउदी अरेबियाको कमेन्ट गर्नुहोला, मैले देखाउने कोसिस गर्नेछु त्यो ठाउँको। यो रोडमा 50को स्पिड छ है, त्यही भएर म 48को स्पिडमा हिँडिरहेको छु, किनकि अब 50 भन्दा म दुई स्पिड कमै हिँडिरहेको छु। अब क्यामेराले हान्छ नि त यहाँ, क्यामेरा खानुभन्दा बरु दुई स्पिड कमै राख्ने है। अब क्यामेरा खानु त भएन। हेर्नु साथीहरू यस्तै छ होइन, बरु बिस्तारै हिँड्ने, 5-10 मिनट बढी नै लाओस् है, बिस्तारै हिँड्ने पनि पुगिहाल्छु, किनकि अब खाली भयो। भोलि बिहान 6 बजीसम्म हिँड्न पाउँछ, तर मलाई त्यति धेरै टाइम चाहिँ लाग्दैन, अब आधा घन्टामा म पुग्छु। म चाहिँ रियादबाट आएको है, रियादबाट आज 10 बजे हिँडेको, म बिहान 10 बजे हिँडेको रियादबाट, अहिले 10:30 बज्यो है। सुरुमा आउँदाखेरि म चाहिँ यहीँ हराएको थियो है।
Take the next right onto Prince Nayef bin Abdulaziz Road.
अब यताबाट घुमेर आउनु पर्ने, फेरि सिधै आइदिएछ सर्भिस रोड नलाइकन, अनि हराएको थियो। तर पछि
Continue on Prince Nayef bin Abdulaziz Road for 4 kilometers.
बाटो पत्ता लाग्यो। जीपीएस पनि बोलिरहेको छ, म पनि बोलिरहेको छु है। सिटीतिर चाहिँ डिजेलको पाउँदैन है, ए सिटीतिर डिजेल हुँदैन, पेट्रोलको मात्र हुन्छ पेट्रोल पम्पमा है। डिजेल चाहिँ पाउन गाह्रो हुन्छ सिटीमा, त्यसैले उतै बाटोतिर हालेर आउनुपर्छ है। यदि नयाँ साथीहरू आउनुहुन्छ भने उतै बाटोतिर डिजेल हालेर आउनु होला। म चाहिँ यो पुलमाथि चढ्छु।
सक्नुहुन्छ है साथीहरू, यहाँ सिटीमा किरासरी छ गाडी है। देख्न सक्नुहुन्छ कतिको गाडी यहाँ छ भनेर, किरा जस्तै छ गाडीहरू। अब यताबाट जान दिएको भए यताबाट छिटो पुगिन्थ्यो है। अब यताबाट सिधै जान दिँदैन नि त यो पुलमाथि हामीलाई चढ्न एलाउ छैन ठुलो गाडीलाई, नभए यहाँबाट सिधै त्यो उपारीपट्टिको रोडमा पुगिन्थ्यो है, यो माथिबाट गएको भए। तर हामी ठुलो गाडीलाई जान दिँदैन,
Take the next right, then turn right.
यसैले म यो तल तल जाँदैछु अनि उता राइट हानेर अनि युटर्न गरेर आउनेछु म।
In 300 meters, turn left toward King Khalid Street.
यो लोकेसनले साह्रै डिस्टर्ब गर्यो है, बोलेको बोलै गर्यो, चुप लाएर बस्ने होइन। हेर्न सक्नुहुन्छ है साथीहरू, यहाँको पुल यस्तो दामी छ, यति लामो।
Take the next left toward King Khalid Street.
देख्न सक्नुहुन्छ है कति लामो छ यो पुल।
Merge onto Dhahran Jubail Branch Road, then take the ramp on the left to Dhahran Jubail Expressway.